4 नम्बर वडाका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू, प्रशासकीय अधिकृतज्यू, वडा सदस्यज्यू र यहाँ सार्वजनिक सुनवाईमा आउनुभएका विद्युत विभागका इन्जिनियर साहबहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सुनपति गाउँपालिकाको तर्फबाट, मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त पहिला हाम्रो मधुकर सरदेखि लिएर प्रशासकीय अधिकृतज्यूसम्म आउँदाखेरि करिब करिब सबै कुराहरू राखिसक्नु भएको छ र त्यसको बिचबिचमा हाम्रो जुन उद्घोषक मित्रले, इन्जिनियर साहबले पनि सबै कुराहरू राखिसकेका छ। एउटा कुरा हाम्रो नेपाल सरकारको यो सुनपति गाउँपालिकासँग जोड्ने राष्ट्रिय गौरवको योजना भनेको दुईटा योजनाहरू छन्। एउटा मध्य पहाडी, दोस्रो हाम्रो सुनकोशी तेस्रो। र यो सुनकोशी तेस्रो हामी नेपाल र बङ्गलादेशको जेबीमा सञ्चालन हुने भनेर नेपाल सरकारले नीति निर्माण गरिसकेको छ। योजनाबद्ध रूपमा अगाडि बढिरहेको छ। म अलिकति थाहा पाउने कुराहरू गर्दाखेरि त्यो तिखा मिठा पनि हुन सक्छ। सबभन्दा यो योजना धेरै समय पहिला नै यो सुरुवात हुनुपर्दथ्यो, तर यसमा हामीले हेर्दाखेरि यो योजना सस्तो र त्यो चाहिँ ठुलो खालको छ। त्यस कारणले गर्दाखेरि यसमा यहाँबाट चाहिँ उत्पादन भएको बिजुलीले नेपाललाई लाभदायी हुनेछ र यसमा क्षति पनि कम मात्रामा हुने त्यस्तो देखिन्छ। त्यस कारणले यसमा धेरै सहरहरू नपर्ने, जस्तै उदाहरणको लागि सुनकोशी टूको कुरो गर्ने हो भने सुनकोशी टू 1 नम्बरमा मन्थली, दोस्रोमा तलको खुर्कोट, तेस्रोमा नवलपुर, त्यसपछि गइसकेपछि तलको ओखलढुङ्गासँग जोड्ने र त्यसपछि फिकलको सहर। यी चिजहरू हेर्दाखेरि 2 नम्बरभन्दा 3 नम्बर अलिकति खर्चको कारणले गर्दाखेरि सबभन्दा सजिलो र राम्रो खालको। तर अरू ठाउँको हेर्दाखेरि फेरि अलिकति दूर धेरै टाढासम्म पुग्ने जलशयको चाहिँ कुरा हुने, जस्तै इन्द्र सरोवर र भीमफेदी गाउँपालिकाको जस्तै गरेर ठुलो तलाको कुलखानी जस्तो नै क्षति हुने, तर जग्गा जमिनहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ क्षति हुने यो हाम्रो देखिन्छ। किनभने 13वटा स्थानीय तहहरू यहाँ पर्छ, किनभने 2टा नगरपालिका र 11वटा गाउँपालिकामा पर्छ। त्यसले गर्दाखेरि उतातिर भोटेकोशी, सुनकोशी र इन्द्रावती ठुलो 3टा खोलाहरू उतातिरबाट आउने, उतातिर जलशय बढ्दै जाने र त्यस पछाडि आइसकेपछि चौरी खोला, खनी खोला, झुक खोला, यी चिजहरू, रोसी खोला, यिनीहरू चाहिँ हामीसँग सानो खालको चाहिँ जोडेको बाटो रहेन। त्यसो भइसकेपछि अहिले यहाँ साथीहरूले ल्याउनु भएको जुन छ नि, त्यसमा जलशय हाम्रो तलदेखि लिएर 3टा वडामा चाहिँ जलाशयहरू देखिने र 2टा वडा र यो द्रोम्बा गाउँपालिकाको 5 नम्बर वडा जुन माथि सिमटारसम्म पुगिन्छ, साथीहरूले अघि इन्जिनियर साहबले पनि भनिसक्नु भएको छ, माथि गएर अध्ययन गरिने। किनभने त्यहाँसम्म पुग्दाखेरि पनि हाम्रो, किनभने त्यहाँ चाहिँ फोहोरहरूको जम्मा गर्ने भन्ने योजना छ। हाम्रो प्रशासकीय अधिकृतज्यूले पनि उठाउनु भयो यो विषयमा। मैले देखेको, म रामेछाप जिल्लाको इन्चार्जसिप गर्दाखेरि मैले लिखुमा 4वटा चाहिँ ठुल्ठुलो प्रोजेक्टहरूमा, सार्वजनिक मिटिङहरूमा, सार्वजनिक सुनवाईहरूमा म आफू गइरहेको। त्यसले देख्दाखेरि पनि एउटा कुरा फोहोर भनिसकेपछि यस्तो चिज हुन्छ, त्यहाँ चाहिँ फलमका टुक्रा, होइन, सिमेन्टका ड्यामेज भएका सिमेन्टहरू र विभिन्न किसिमका सामग्रीहरू त्यो चाहिँ त्यो भन्दा त्यो जलसायभन्दा माथि थुपार्ने ठाउँ हुन्छ। त्यसकारण त्यसले धेरै असरहरू पर्छ। त्यसकारण तलतिर हेर्दाखेरि सुनकोशी गाउँपालिका र खाँडादेवी गाउँपालिकामा उत्पादन गर्ने ढुङ्गा, गिटी, बालुवा सबै र त्यसबाट आम्दानी आय स्रोतहरू उतातिर देखिने, हामी डुबानमा मात्रै पर्ने स्थिति। र मास्तिर हेर्दाखेरि हामीसँग खनी खोला सानो हुन्छ, शिर छोटो छ, त्यस कारणले गर्दाखेरि यतातिर चाहिँ डम्पिङ साइट बनाउने त्यो स्थितिले हेर्दाखेरि अलिकति सुनोपति चाहिँ असरमा पर्छ। तर त्यो परे पनि योजना राम्रो छ, गौरवको योजना हो। यो योजना बनिसकेपछि त्यसको पनि व्यवस्थापन गरेर जानुपर्दछ र यो ठाउँको जनताको सुझावहरू चाहिँ सबैको कलेक्सन गरेर लिएर जानुपर्छ भन्ने हो। अर्को कुरा के हो त भने यो सर्वे गर्दाखेरि हामीले करिब करिब यहाँ 4423 घरधुरी देखिन्छ, तर हाम्रो सर्वेक्षणमा चाहिँ 3313 देखिन्छ, 1000कै घरबार चाहिँ बढी देखिन्छ। अनि पछि गइसकेपछि विरोध गर्ने कुरा हो, योजनालाई तपाईँको विभिन्न किसिमका चाहिँ अप्ठ्यारोहरू गर्ने हो। त्यस कारणले गर्दा त्यो 1000 घरलाई पनि समेटेन भने त्यसले चाहिँ धेरै दुःख दिन सकिन्छ, त्यसलाई समेटेर जानुपर्दछ भन्ने कुरा तपाईँहरूसँग मैले कुरा गरेँ। र अर्को कुरो म धेरै पनि बोल्दैन, म यहाँ ज्वरो आएको छ, बिरामी पनि छौँ, हिजोदेखि साथीहरूले पनि सबै तल कोभिडै लाग्यो क्या हो भन्ने यता हेर्नलाई पनि सबैजना डराइराखेको छ। म आफू पनि फेरि त्यस्तै भयो भने के गर्ने भन्ने विषय भयो। त्यसले गर्दाखेरि अहिले जे यो योजनाहरू छ त्यसलाई चाहिँ पहिलादेखि राम्रोसँग काम भएको भए यसले राम्रो गति लिन्थ्यो र हामीले पनि यो कार्यक्रम देख्न पाउँथ्यौँ। किनभने यो कार्यक्रम सुरु भइसकेपछि करिब करिब तपाईँको अप्पर तामाकोसी हामी सानो हुँदाखेरि नै त्यहाँबाट सुरु भएको हो, अहिले यसपाल आएर सम्पन्न भयो। लिखु फो अहिले करिब करिब तपाईँको सम्पन्न हुने कार्यदिशा छ, 2, 1, 3 त्यस्तै छन्। र त्यस पछाडि गएर खिम्ती 2 होइन, खिम्ती 2 त्यस्तै छन्। धेरै साथीहरूले सेयरले लिनुभएको छ, यही सुनपतिकै बोर्ड मेम्बरमा 2 जना छ। सुनकोशी पनि त्यस्तै हुँदैन कि भन्ने एउटा शङ्का लाग्छ। त्यस कारणले अलिकति यसलाई चाहिँ व्यवस्थित किसिमबाट जानुपर्ने। र म अलिकति किन भनेदेखि यो योजनाको बारेमा जुन इआई गरेका साथीहरूको टिम, इन्जिनियरहरूको टिम, हाम्रा यो गुन्सीका उद्धव चौलागाई र चाइनाको जेबीले गर्नुभएको हो, उहाँहरूले गरेको ठाउँ पनि उहाँहरूको कार्यालयमा जाने, सबै कुराहरू हेर्ने, सबै गर्दाखेरि पनि अलिकति विद्युत विभागका सरहरू हुनुहुन्छ, अलिकति ढिलो सुस्ती चाहिँ यो विद्युत विभागले गरेर त्यो चाहिँ छिट्टै किसिमबाट त्यो चाहिँ अगाडि बढेको भए 1-2 साल हुन्थ्यो, हामीले पनि करिब करिब देख्थ्यौँ। अहिले म 60 वर्ष भयो, मामुली 70 वर्ष त लागिहाल्छ, 10 वर्ष त लागिहाल्छ यो योजना पुरा हुन, 70बाट बाँच्ने कि नबाँच्ने भन्ने स्थिति पनि भयो। त्यसले गर्दाखेरि अलिकति यसलाई चाहिँ व्यवस्थित किसिमबाट जानुपर्छ भन्ने कुरा हो। र अहिले हामी 11वटा गाउँपालिकाहरू छन्, त्यसमा म चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घमा पनि छु। हामी सल्लाह पनि गरिरहेका छौँ। हिजो पनि म चाहिँ फुल गरे के अरे साथीहरूले फोन गरेर कुरो गर्दै थियौँ। अब दाइ हामीले जनसरकारको विषयलाई लिएर सबै रोयल्टीदेखि लिएर सबै सेयरको बारेमा सबै कामहरू गर्नका लागि पनि हाम्रो एउटा चाहिँ जनसरकार समिति एउटा बन्नुपर्छ। त्यो चाहिँ कहाँ राख्ने हो, काठमाडौँ आउनु सल्लाह गरौँ भन्ने साथीहरू कुरो गर्नुभएको छ। त्यसकारण त्यसलाई पनि अलिकति अगाडि बढाएर जति काम भएको छ त्यो र उहाँहरूलाई मैले भन्ने गरेको थियो। उहाँ सरले मलाई फोन गर्दै थियो कति गते कहाँ गर्ने भनेर। यो कार्यक्रम तल हामीले चाहिँ त्यो तल के अरे त्यो खनिया पानीको जलदेवी माविमा गर्ने भन्ने कुरो गर्नुभयो। मैले गुन्सी दिमी पोखरी र चाहिँ हिलेदेवीको साथीहरूलाई टाढा पर्छ, बेथानमा डौ माविमा गऱ्यो भने राम्रो हुन्छ, नजिक पनि हुन्छ, साथीहरूलाई साधनको पनि राम्रो कुरो हुन्छ, त्यहाँ गएर फेरि तलतिर झर्नुपर्छ, त्यसले माथि भनेर कुरो गरेँ। र त्यसो गर्दाखेरि हामी सबै साथीहरूकै पहिलादेखि भनिराख्नु भएको छ, हामी यो योजनालाई सम्पन्न गराउनको लागि तपाईँहरूको कार्यालयलाई सहयोग गर्न हामी तत्पर छौँ र हामीले के गर्नुपर्छ त्यो गर्न पनि हामी तयारै छौँ। तर सबै जनताको चाहिँ गुनासोहरूलाई सुन्नु पर्दछ। अहिले खिम्ती हाइड्रो पावरको बारेमा धेरै कुराहरू छन्। खिम्तीमा त्यत्रो क्षति भएको छ। के अरे त्यो दोलखाको 3वटा श्यामा, च्यामा, हावा 3टामा गाउँपालिका क्षति भएको छ भने यतातिर ठोसे, रसनालु, अनि त्यस पछाडि आइसकेपछि त्यो के अरे बेताली, नामाली, फर्कु, लिखु अहिलेको लखु खिम्तीसम्म आउँदाखेरि त्यो क्षति धेरै भएको छ। तर रोयल्टी पाउने बेलामा रामेछापले चाहिँ थोरै पाउने, बढी पाउने जति चाहिँ त्यतातिरै। यहाँ पनि अलिकति त्यो रोयल्टीको बारेमा कुरा गर्दाखेरि ड्याम थुन्ने काभ्रे र त्यसको बिचमा तल उस खाँडदेवीको बिचमा, अनि ती नजिकै गइसकेपछि त्यहाँ ती विद्युत उत्पादन विद्युत गृह पनि ती बन्ने, जलसायभन्दा माथि पुग्ने, थुपारो जति चाहिँ फोहोर थुपार्ने जति चाहिँ यतातिर भयो भने सुनपतिलाई चाहिँ धेरै समस्या पर्छ। त्यस कारणले यसको बारेमा पनि अलिकति त्यो गरेर बरु जलाशय नै अलिकति माथिसम्म पुग्ने त्यो वातावरण हामी देखिराखेका छौँ नि। यहाँबाट तपाईँको इन्द्रावती गाउँपालिका त मेलम्चीभन्दा पनि माथि जानुपर्दछ होइन। त्यसपछि यतातिर हेर्नुहोस् न, साँगाजोगढी नगरपालिका होइन, बल्फीभन्दा पनि माथि पुग्नुपर्छ। तर हाम्रो सैलुङ त उति छ नि त, सैलुङको फेदमा त पुग्ने हो नि त। त्यसले गर्दाखेरि यतातिर सैलुङसम्म पनि कुरा गरेर यो तिनटालाई चाहिँ हामीले तिनटा वडा छुटेको छ, जस्तै सुनपतिको 2 र 3 र उसको दोरम्बाको 1 के 5, यो 5 वटालाई चाहिँ सम्बोधन गर्नुपर्नेछ। र अर्को कुराहरू किनभने तपाईँहरूले चाहिँ अलिकति ढिलो सुस्ती नगरिकन यो विकास बोर्डले अलिकति काम अगाडि बढ्यो भने अघिदेखि साथीहरूले भनिरहेको छ, यो चाहिँ छिटो उतातिर चाहिँ हस्तान्तरण चाहिँ छिटो गरिदियो भने अनि यसले चाहिँ अलिकति गति लिन्थ्यो कि। र अर्को कुरा के हो त भने त्यो कार्यक्रमहरू सुरु गर्दाखेरि नै 3वटा चाहिँ हाम्रो ठुलो पुलहरू चाहिँ क्षति हुन्छ, झोलङ्गे पुलहरू 14वटा हुन्छ। यी चिजहरूले गर्दाखेरि चाहिँ सबै अहिले चाहिँ कामहरू सुरु गर्ने अनि के अरे त्यो अवरोध चाहिँ गरिदिने, अनि काम चाहिँ त्यो भयो भने तल हाम्रो के अरे तलको पुल के अरे कहाँको अरे त्यो खैरेनी घाटको जस्तो, खैरेनी घाटको पुल बनाउनलाई 12 वर्ष लागेको थियो। हामी हेरेको यो पुल बन्छ भन्ने हामी दौडिने खालि हिँडेको हिँडेकै हुन्थ्यो। त्यस्तै यहाँ पनि यो किनभने सुनकोशी तेस्रो हुँदा हुँदै भन्दा भन्दै पनि हामी पनि फेरि बितेर जाने हो कि, त्यसले गर्दाखेरि अलिकति छिरो छरितो किसिमबाट अगाडि बढाउनु पर्छ र तपाईँहरूलाई चाहिँ सहयोग गर्नलाई हामी तयार छौँ भन्ने कुराहरू राख्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद।